हेलो, हाई, नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ मैले फेरि किचनको भिडियो लिएर आइसकेको छु। मैले चाहिँ यो बोकाको मासुको रेसिपी। सो मैले चाहिँ बोकाको मासुलाई चाहिँ काटेर फ्रिजमा डिफ्रिज गरिराखेको थिएँ। मैले चाहिँ यसलाई चाहिँ निकालेर अब पकाउन लागिरहेको छु। यो सँगसँगै आज मैले यहाँ भेडाको मासु पनि पकाउँदैछु। भेडाको मासु हो यो चाहिँ, यो पनि फ्रिजै गरेर राखेको हो। मसलाहरू यहाँ पिसिरहेको छु टमाटरसहित। अनि त्यस पछाडि यहाँ ब्रोइलर कुखुरा र मुलाको झोल पनि उसिनेर बनाइसकेको छु। हाम्रोमा चाहिँ भान्सा मिल्दैन, बोकाको मासु नखाने, कोही भेडा नखाने, कोही के। अनि बोका र भेडाको मासु नखानेलाई चाहिँ यो, त्यस पछाडि चाहिँ हामीलाई चाहिँ यो भेडाको मासुलाई पनि मैले उसिनेर पकाउने छु। रेडी बनाइसकेँ कुकर। साथसाथै मैले बोकाको मासुको लागि पनि कुकरै रेडी बनाएको छु। यहाँ तोरीको तेल लाएर चाहिँ रेडी बनाइसकेको छु। अब म पकाउन सुरु गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला है त। यो चाहिँ बोकाको मासु साथीहरू, आइस भएको छ। मैले चाहिँ यसरी छुट्याउँदैछु र ठुल्ठुलो पिस बनाएको छु। मैले चाहिँ यसलाई चाहिँ मजाले ग्रेभीवालामा बनाउने छु है। अहिले चाहिँ मैले निकाल्दैछु, यसरी खोल्दैछु साथीहरू। आइस भएको डल्ला चाहिँ मैले फुटाइसकेँ यसरी। यसरी म पक्कु स्टाइलले चाहिँ म यसलाई चाहिँ बनाउन कोसिस गर्नेछु। मेथी पड्काएँ साथीहरू, धनियाँ, जिरा, के अरे ज्वानो अनि यो जिरा। अब मैले लगाइसकेँ साथीहरू, एकछिन यसलाई छोपिदिन्छु। मैले चाहिँ 5 मिनट जस्तो छोपेँ। अब यसलाई चाहिँ चलाउँदैछु साथीहरू। आफ्नै पाराले पकाउँदैछु मैले चाहिँ यो अर्ग्यानिक पारा। अब म यसमा चाहिँ नुन र बेसार लगाएर फेरि छोपिदिन्छु। बेसार लगाएँ, नुन पनि एकैचोटि लगाइदिन्छु। फेरि प्लेटले नै छोपिदिन्छु। यो चाहिँ भेडाको मासु। मैले चाहिँ अब यसलाई चाहिँ उसिन्छु। यहीँ लगाइदिएँ प्याज काटेर, यहाँ टमाटर पनि यहीँ लगाइदिन्छु। त्यस पछाडि जिरा, धनियाँ, लसुन पिसेको यो पनि लगाइदिन्छु। एकछिन। त्यस पछाडि मैले सिजवान पनि लगाइदिन्छु। बेसार लगाइदिएँ अनि नुन। पानी लगाइदिन्छु यति। अब यत्तिकै म बसाइदिन्छु यसलाई चाहिँ उसिन्नु मात्र हो साथीहरू। यो पनि बसाइदिएँ साथीहरू। साथसाथै अब मेरो यहाँ बोकाको मासु पाक्दैछ। ठुल्ठुलो चोक्टा भएर चलाउनु चाहिँ अप्ठ्यारो भयो हुँदैछ है साथीहरू। यस्तो दामी भइसक्यो साथीहरू। वाउ, बास्ना हरर आउँदैछ, मिठो न मिठो। साथीहरू, यस्तो भएको छ। मैले चाहिँ यसलाई चाहिँ कति करिब 20 मिनट जस्तो भयो है यसलाई। अब म यत्तिकैमा चाहिँ यो उयोहरू मसलाहरू लगाइदिन्छु। प्याज काटेको छु, प्याज पनि लगाइदिइहालेँ अहिले नै। यो मसला चाहिँ धनियाँ, जिरा, लसुन, अदुवा, खोर्सानी पिसेको है साथीहरू चाहिँ।
चलाउनै मिलेन। साथीहरू, पाक्दैछ। यस्तो भइसकेको छ। मैले यहाँ सबै मसलाहरू पनि लगाइदिइसकेको छु। अब चाहिँ मैले यसमा टमाटर लाएर चाहिँ सिटी लगाइदिन्छु। साथीहरू, मैले चाहिँ यहाँ टमाटर लगाइदिँदैछु अनि यो लसुनको पत्ता पनि लगाइदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ सिटी लगाइदिन्छु, 2-3 सिटी। मैले बिर्को लगाइदिइसकेँ। टमाटर लगाएपछि सिटी भइसकेपछि हेरौँला है त साथीहरू। साथीहरू, योसँग 4 सिटी लागेको छ। अब ठुलो आगोमा 4 सिटी लाग्यो। अब म यसलाई चाहिँ आगो मारेर एकछिन राख्छु, त्यसपछि खोलेर हेर्छु। त्यस पछाडि चाहिँ आवश्यक अनुसार ग्रेभी बनाइदिन्छु थोरै पानी लगाएर। साथीहरू, मैले यसको चाहिँ ढिलो भइरहेको हुनाले चाहिँ जबरजस्ती ग्यास फालेर चाहिँ खोल्दैछु। कस्तो भएको छ हेरौँ है त। मजाले यसरी टमाटरहरू पाकिरहेको रहेछ। यसकोमा आगो पनि बालिदिइहालेँ। दामी याम्मी भएको छ साथीहरू। अब म यहाँ आवश्यक अनुसार पानी हालेर पकाउँछु फेरि। यस्तो भएको छ, यस्तो भएको त हड्डी। ल, मजाको ग्रेभी भइराखेको छ। मैले चाहिँ अहिलेसम्म यहाँ पानी पनि हालेको छुइनँ। पानी नहालिकन यस्तो भएको छ। अब म चाहिँ थोरै पानी हालेर चाहिँ सिटी लगाइदिन्छु साथीहरू। पानी लाउँदैछु, योभन्दा धेरै चाहिँ लाउँदिनँ। अब यसलाई सिटी लगाएर लपक्क पाक्दाखेरि ठिक्क हुन्छ होला। साथीहरू, मैले चाहिँ अब यसलाई खोल्दैछु। झोल लाएर सिटी लगाएको कस्तो भयो हेरौँ है त। मिठो नमिठो हो बिर्को पनि। हेर्नुहोस् त कस्तो याम्मी दामी भएछ। पक्की स्टाइलमै भएछ। यसो यसो चलाउनु क्या, हो त्यसरी छोड्दै जानु।
सेफवाला फिल भइरहेछ मलाई।
त्यो मकैको चामल र कोदोको पिठो मिक्स गरेर खिचडी बनाउने छु साथीहरू। ल, फाइनली साथीहरू, मेरो खिचडी पनि पाक्यो। ल, यता मेरो सब्जी फुलको छ, फेरि तताएको यो सेलिने भनेर। अब मेरो मोटो राजाको यहाँ कसो चाख्यौ नि, कसो छ?
मिठो छ, हड्डी हाल्नु न।
दामी भयो है, हेर्दै दामी रहेछ।
दामी भयो। अचार,
टमेटोको अचार माम पनि लगाइदियो अलिकति, खोर्सानी हाल्यो होला।
निम्बु न।
ल, यो मेरो मोटोको है यो सब्जी खिचडी। ल मोटो सिंह, कस्तो भयो?
दामी भएको छ, दामी।
खिचडी पनि राम्रो मिठो भयो। यो विशेष यो तरकारी चाहिँ कस्तो भयो भन त?
खाएपछि थाहा पाइहाल्छ नि।
के गर्दा थाहा हुन्छ अरे?
खाएपछि।
सानैदेखि मैले चाहिँ ढिँडोहरू अलिअलि खानु सिकाएको हुनाले होला साथीहरू, यिनले चाहिँ मजाले खान्छ ढिँडो, खिचडी पनि खान्छ। ल साथीहरू, यो चाहिँ मेरो खाना खिचडी, बोकाको मासु ग्रेभीवाला मजाले पकाएको, मिठो न मिठो भयो भन्दै मेरो छोराहरूले खायो। अब म खाना बाँकी छ, म खान लागेको छु। टमाटरको अचार, निम्बु फेरि खोर्सानी क्रममै टोक्ने आज चाहिँ। अब म खान लागेँ है साथीहरू। जय खिचडी, जय बोकाको मासु खाएँ। साँच्चै यम्मी भएछ, दामी भएछ। ल वाउ, है खतरा भएछ, दामी भएछ, मजाले पाएको साथीहरू। यो पनि पक्कु स्टाइलै भयो साँच्चीकै। भेडाको मासु कस्तो भयो भन्दा?
मिठो।
खसीभन्दा पनि मिठो भयो। अक्कबरे खोर्सानी पनि आ कस्तो पिरो भएको बा।
यी हाल्नु।
हजुर।
त्यसो ढाड खानु।
खाएको त भेडाको मुला चाहिँ खायो।
फाइनली साथीहरू, मैले चाहिँ सबै खाइहालेँ, ढिँडो चाहिँ यति सकिनँ।